बमको छर्रा मुखैमा परेर क्यान्सर भयो, आज ज्यानको यस्तो भो आकार। दैवको पासोमा प्यारे तिमीलाई दुई सन्तान नासोमा अधुरै भयो मनको सपना साकार। बमको छर्रा मुखैमा परेर क्यान्सर भयो, आज ज्यानको यस्तो भो आकार। बमको छर्रा मुखैमा परेर क्यान्सर भयो, आज ज्यानको यस्तो भो आकार।
सूर्यविनायक नगरपालिका हामी नङखेलमा छौँ। नयनबहादुर तामाङ जो जमिन आफ्नो जिन्दगी पनि जमिनमै घिसार्दै बसिराख्नु भएको छ। दर्शकवृन्द, हिजो आजको दिन ल्याउनको लागि, गणतन्त्र ल्याउनका लागि, जसले यो देशको निरङ्कुशतालाई मिल्काउनको लागि आफ्नो ज्यान दिएर लाग्यो, त्यही मानिस आज मृत्युसँग जुधिरहेको छ। लाग्छ जिन्दगी सोचे जस्तो छैन। आज जमिनको सपना साकार भएको पनि छैन, जमिनको शरीरले काम गर्न छोडिसकेको छ। परिस्थिति निकै फरक छ, अप्ठ्यारो परिस्थितिमा हामी आएका छौँ र आज उहाँको अवस्था यति भयावह छ, कसैले टक्क हेरिहाल्नुहोस् त। जनयुद्धमा लडेको एउटा योद्धा वास्तवमा आज यसरी मृत्युसँग जुधिराख्नु परेको छ। यदि भने जस्तो भएको भए, जनताको शासन प्रत्याभूत जनतालाई भइदिएको भए, आफूको लडाइँको प्राप्ति भएको भए व्यवहारमा यस्तो भन्दा मरे पनि उहाँलाई त्यति पिर लाग्थेन होला। तर न आफूले लडेर आएको कुरा पुरा भएको छ, कुर्चीको लडाइँ चलेको छ, दलाल तस्कर र भ्रष्टहरूको हालीमुहाली र प्रवृत्ति त्यहीतर्फ उन्मुख भइरहेको छ। कति चोटिलो छ यतिखेर। आज जो पनि यहाँ प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति हुनुभएको छ, यदि जमिनहरू नलडिदिएको भए, जमिनहरूले ज्यानको बाजी नदिएको भए आज तपाईँहरू त्यहाँ हुनुहुन्थेन। तर आज जमिनहरूलाई नै गाली गर्ने दिन त आएको छ, परिस्थिति फरक छ। तर यो व्यवस्था मानिराख्दाखेरिमा यो व्यवस्था ल्याउने त साँच्चै रात दिन लड्ने यही तब्का हो। त्यसकारण पनि कार्यक्रम इन्द्रेणी जसले समाजमा परिवर्तनका लागि योगदान गर्छ त्यसलाई मान्नुपर्छ। तर योगदानलाई जनताका लागि स्थापित गर्न नसक्नु, स्खलन हुनु, नेतृत्वको नैतिक दायित्वको कमजोरी र स्खलनको पराकाष्ठा हो, म त्यही भन्दछु। जमिनजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
बोल्न मिल्छ?
अलिअलि हुन्छ।
आज इन्द्रेणी यहाँ आएको छ, कहिले हेर्नुभएको थियो तपाईँले?
म हजुरको स्टुडियो पनि योभन्दा अगाडि एकचोटि गइसकेको छु।
पहिला जानुभएको थियो? कहिले?
फोहोरको असारमा
मैले केही दिएको थिएँ त्यहाँ,
त्यहाँ साहसी महिला अनि के को प्रोग्राममा त्यहाँ अविनजीहरू हुनुहुन्थ्यो। त्यतिखेर त्यहाँबाट 10,000
अनि तपाईँ फेरि मुद्दै उठाउने तरिकाले त जानुभयो है।
त्यतिखेर त्यहीँ इन्द्रेणीमा चाहिँ गएन मूर्ति लिएर।
के भन्नुहुन्छ? आज इन्द्रेणी यहाँ आएको छ, संसारभरिबाट दर्शकले हेर्नुभएको
म त सबै साथीहरूलाई सहयोग माग्न चाहन्छु। अहिलेसम्म हामीले सहयोग पनि धेरै पाएको छौँ होइन, आज पनि हामी सहयोग माग्न चाहन्छौँ इन्द्रेणी कार्यक्रमबाट।
छ। र आज यो बहिनीलाई यी साना बच्चा बच्चीको लागि सबैले सघाइदिनु होला र उहाँलाई यो अवस्था छ। डाक्टर साहबले के भन्नुभएको छ?
डाक्टर साहबले अहिले अब लगभग यो ठिकै छ, घरमै बसेर औषधि सेवन गर्न सक्नुहुन्छ, अहिले अलिक गाह्रो भयो भने आउनु भन्नुभएको छ।
के भएर यस्तो क्यान्सर भयो?
खास गरी मेरो बमको छर्रै लागेरै हो। विशेष गरी योभन्दा अगाडि निकाल्ने सम्भव थिएन, जब क्यान्सर भएर यो अपरेसन गरेर मात्रै फालेको हो।
ए, बमको छर्रा लागेर।
हजुर, मेरो होसुर लडाइँ।
कहाँको लडाइँमा हो? भोजपुरको लडाइँमा बमको छर्रा लागेर उहाँको जिन्दगी नै बिग्रियो। एकातिर उहाँ जमिनको शरीर बिग्रिया छ, एकातिर परिवर्तनको पनि आकार यस्तै यस्तै भएको छ। जनताले व्यवहारमा लागू गर्न पाएको छैनन्। साह्रै पेचिलो छ अवस्था। र आज म सबैले सघाइदिन धेरै धेरै हृदयदेखि हार्दिक हार्दिक अनुरोध गर्दछु।
इन्द्राणीमा जो दुखी पीडित छ त्यस्तालाई कणेलजी हेरेर दिनुहोला भन्नुहुन्छ। त्यो पैसा मध्येबाट यो रु 40,000 छ।
हजुर
तपाईँको सानो बच्चा बच्ची छन्, तपाईँले देशका लागि लड्नुभयो, अब यिनका लागि लडिदिने को हो?
हजुर
बिहान बेलुका खाना बस्नको लागि होइन, तपाईँको श्रीमतीको लागि लडिदिने को हो? उहाँ पनि जनमुक्ति सेनामै हुनुहुन्थ्यो, दुवैजना हुनुहुन्थ्यो।
हजुर।
छोराछोरी कतिमा पढ्थ्यो
बाबु दुईमा नानी चारमा
हो? अनि यो घर तपाईँहरूको हो?
होइन,
भाडामा हो?
साथीकोमा
साथीकोमा हो? देऊ न त्यो समातेर। त्यस्तो नेताहरू आउनुहुन्छ भेट्न?
हामी पनि गएको थियौँ, उहाँहरू पनि आउनुहुन्छ, अब चाहिँ पनि आउनुहुन्छ भन्ने कुराकानी गर्नु। हजुर,
अब सन्चो हुन्छ कि नै अरे?
सन्चो हुन्छ
हुन्छ, पैसा भयो सन्चो हुन्छ, पक्का हुन्छ।
हुन्छ।
जमिनजी
रातमा पनि के भन्छ, म ठिक हुन्छु भन्ने चाहिँ एउटा आत्मबल पनि छ होइन। डक्टरको रिपोर्ट चाहिँ अहिलेसम्म नेगेटिभ दिएको छैन, आँखा देखिँदैन।
यो आँखा देखिन्छ कि नै अरे?
माघको 4 गतेदेखि बन्द भएको आँखा।
माघको 4 गते।
हजुर।
दर्शकवृन्द, मैले 40,000 दिएँ। यहाँ विभिन्न व्यक्तिहरूले पैसा लिएर आउनुभएको रहेछ। नेपाल कम्युनिस्ट पार्टी नेकपा लिसङ्खु पाखर गाउँपालिका कमिटी सिन्धुपाल्चोकको तर्फबाट क्यान्सर पीडित नयनबहादुर तामाङ जमिन तामाङको लागि आर्थिक सहयोग, जनमुक्ति सेना कमान्डर जमिन तामाङको लागि आर्थिक सहयोग ल्याउनु भएको छ। उहाँ कुन ब्यारेकको, तपाईँ कुन जनमुक्ति सेना शक्तिखोरमा के हुनुहुन्थ्यो?
शक्ति गर्नु थियो म कमान्डर।
पूर्णबहादुर तामाङ अमिर पाखर 2000, रामेश्वर शमशेर साक्य 2000, सूर्यबहादुर तामाङ 5000, ठुलो धादिङ रहेछ, राजु लामा बाफल 7000, कमल श्रेष्ठ सिक्री 10,000, उमेश सुन्दास पाखर जस उहाँ एकदम उहाँको सहयोगी पनि हुनुहुन्छ 2000, काजीबहादुर लामा वाफल 3000, कुमार मोक्तान अन्तरपुर 2000, महेश लामा पाखर 1000, बुद्ध कुमार लामा वाफल 2000, तीर्थ लामा वाफल 5000, निरज लामा वाफल 5000, प्रबल तामाङ ठुलबेसी 1100, सिंहबहादुर विक माननीय पाखर 4000, उत्तर कुमार तामाङ पाखर 5000, शोभा सिंह तामाङ वाफल 5000, अनिता लामा ठुलो धादिङ 1000, फुलमाया तामाङ बाफल 2000, चिनकाजी तामाङ ठुलो धादिङ 1010, सानो लामा ठुलो धादिङ 5000, कृष्ण योन्जन ठुलो धादिङ 1000, यसै गरी बुद्धमान लामा ठुलो बाखर 1000, धावा दोर्जे तामाङ 1000, रिभेक घिसिङ 1000, चन्द्र लामा 1000, रेडियो जुगल गङ्गाबहादुर लामा 2000, जम्मा 72,610 छ। र सुभाष लामा ठुलो धादिङले 2000 दिँदाखेरि 74,610 र इन्द्राणीले दिएको 40,000 रुपियाँ यहाँ उहाँलाई भएको छ।
क्यान्सर पीडित साथी हिजो देशको लागि भनेर जुन पार्टीको एउटा महान उद्देश्य प्राप्तिको खातिर उहाँ लडिरहनु भएको थियो, आज त्यही युद्धमा उहाँ घाइते हुनुभयो र आज ती नै घाइते आज क्यान्सरको पीडित पनि भइसक्नु भएको छ र देशको लागि उहाँ एउटा महान एउटा कार्यमा लाग्दा लाग्दै उहाँ यस्तो अवस्थामा पुग्नु भएको छ। यो घटीमा हामी पार्टीका सम्पूर्ण साथीहरूलाई पनि पीडा भएको छ र देश र विदेशमा रहनुभएका तमाम चाहिँ सहयोगी नेपालीहरूलाई पनि पीडा, यस्तो स्थिति देख्दा पीडा हुन्छ। यो दर्दनाक अवस्था देख्दाखेरि हामी कसैलाई पनि तपाईँ असहयोग गरौँ भन्ने भावना कसैमा रहँदैन र सबैलाई सहयोग गर्ने मन भावना दिलदेखि नै लाग्छ। सबै पार्टीका चाहिँ मित्रहरू पनि उहाँलाई भेटेर आर्थिक सहयोग जुटाइदिनु हुन, उहाँलाई स्वास्थ्यको क्षेत्रमा पनि सहयोग गरिदिनु हुन आग्रह अनुरोध गर्दै।
आजको गणतन्त्र सङ्घीयता आजको जुन परिवर्तन प्राप्त गर्नको निमित्त उहाँको श्रीमान श्रीमती दुवैजना युद्धमा लड्नुभयो। त्यो क्रममा चाहिँ उहाँ जमिन कमरेडको बमको छर्राले चाहिँ आज जसको कारण आज चाहिँ क्यान्सर लागेको छ। उहाँलाई बचाउनको निमित्त उहाँको छोराछोरी सबैलाई एउटा परिवारलाई बचाउनको निमित्त यहाँहरूले देश विदेशबाट पर्याप्त सहयोग गरिदिनु होला।
आज जमिन कमरेडको क्यान्सर यहाँ गालामा बमको छर्रा लगाएर आज क्यान्सर भएको छ र आजको दिन ल्याउनलाई ठुलो योगदान छ। कृष्ण सरले भने जस्तै माथि लडाइँ होइन, अब तलको जनताहरूलाई दुःख पीडामा मलमपट्टि गरिदिन अनुरोध गर्न चाहन्छु।
हाम्रो कृष्ण कणेल सर चाहिँ यो 3 करोड जनताको पब्लिकको एउटा ढुकढुकी, मुटुको ढुकढुकी। आज घर घरमा आएर यत्रो चाहिँ यो दुखी गरिब यस्तो असहाय मान्छेहरूको सहयोग गर्नुभएको छ। यसमा म चाहिँ धेरै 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 धन्यवाद दिन चाहन्छौँ।
यी साना साना नानीलाई कसरी सघाइदिनु होला त हेर्नुहोस् त, कति राम्रा बाउ त राष्ट्रका लागि जानुभयो, जिन्दगी यस्तो भएको छ, यिनीहरूलाई सपोर्ट गर्ने। तपाईँलाई लाग्दो होला यी बच्चा बच्चीको बाउलाई यस्तो हुँदा तपाईँहरू संजोगले बाँच्नु भएको छ। अरू कैयौँ साथीहरू त्यत्तिकै थलाका थला हामी आर्मी पनि गयो, अरू गयो, यो देशका लागि जानु कुनै ठुलो कुरो होइन, तर गइसकेपछि प्राप्त चिजको महत्त्व नहुँदा त्यो नै तनावको कुरा छ यहाँ, त्यो नै साह्रै दुःखको कुरा छ भन्दै यहाँहरूले सबैलाई धेरै धन्यवाद दिँदै।